मेरो पछाडि देखेको 123 तले टावर हो, जसको उचाइ चाहिँ 555 मिटर अग्लो छ। आज यो रोलेक्स घडी र यो मेरो घडी चाहिँ उस्तै उस्तै जस्तो लागे होइन र? सेम सेमै छ नि, फरक केही छैन। यहाँ आएपछि चाहिँ मनै आनन्द हुन्छ कि फुरुङ्ग हुन्छ। सारा कामको थकानहरू चाहिँ यहाँ आएपछि एकदम मजाले बिर्सिन सकिन्छ। यहाँ चाहिँ यति राम्रो सुन्दर माछा छ भने यता हेर यति धेरै मात्रामा छ। यो देखिएको चाहिँ सुकेको रुखको जरा हो। यो सुकेको रुखको जरालाई पनि यति मजाले सजावट गरेर राखिएको छ। यहाँ एउटा कछुवा रहेछ, यो माथिको देखेको ठुलो कछुवा हो। यता मुनि बलुवा, यहाँ माथि पानी, एकदम आनन्दले बसिराखेको छ। ठुलो खालको छ, जुङ्गे रहेछ। यो कस्तो हो, पहेँलो पहेँलो आकारको, यो के हो झन् बसिराखेको। म चाहिँ यतिखेर छु साउथ कोरियाको 123 तले टावर मुनि, जसको हाइट छ 555 मिटर अग्लो। यो देखेको टावर चाहिँ जम्मा 123 तला छ भने यसको 555 मिटर अग्लो छ। म आज यहाँ आइसकेको छु। अब म चाहिँ यो ठाउँमा घरिघरि आइबस्छु, किनभने रुमबाट त्यो 5-7 मिनटमा चाहिँ आइपुगिन्छ कि ट्रेन चढे। त्यसैले गर्दाखेरि आज म यही वरिपरि रहेर यसको अन्डरग्राउन्डतिर घुमघाम गर्न आइरहेको छु। बिदाको समयलाई यसो सदुपयोग गर्दै। क्रिसमस यतिखेर चलिरहेको छ। क्रिसमसको यता सबै सजी सजावटहरू मात्रै भइरहेको छ। यता पनि एकदम राम्रो सजी सजावट रहेछ क्रिसमसको। म चाहिँ छु यतिखेर साउथ कोरियाको 123 तले टावरको सबैभन्दा तल अन्डरग्राउन्डमा। यहाँ एकदम रमाइलो छ। यतिखेर सबैजना भिडभाड छ। यो अन्डरग्राउन्ड हो। यहाँ अन्डरग्राउन्डमा मान्छेहरू धेरै मात्रामा छ। बाहिर जाडो भए पनि यहाँभित्र तातो छ। यहाँ फेरि क्रिसमस चलेको हुनाले गर्दा क्रिसमसको ट्रीहरू सजी सजावट छ है। लोते वर्ल्ड मल। अब म यताभित्र इन्ट्री गर्दैछु। कोरियाको सबभन्दा फेमस ठाउँ हो कि यो चाहिँ। यहाँ जो कोही पनि एकपल्ट घुम्नै पर्ने हुन्छ, डुल्नै पर्ने हुन्छ। यो ठाउँ चाहिँ एकदम ब्रान्डेड सामानहरू मात्रै पाउँछ धेरै जसो। यहाँ चाहिँ धेरै धेरै एक्सपेन्सिभ सामान, महँगी सामानहरू मात्रै हुनाले गर्दा यहाँ खासै आँट चाहिँ आउँदैन किन्नलाई। सोल स्काई, जहाँ चाहिँ यहाँबाट भित्र इन्ट्रान्स गरेर भित्र टिकट लिएर चाहिँ हामी 123 तले टावरमा चाहिँ चढ्न सक्छौँ। सिधा माथि 123 तले टावर छ। यहाँ ALO ब्रान्डको यहाँ चाहिँ कपडाहरू पाउँछ। यो चाहिँ सबैभन्दा एक्सपेन्सिभ हुन्छ कि। यहाँ पुरा स्वागत गर्ने मान्छे नै प्रवेशद्वारमा बसिसकेको छ। यतिखेर म चाहिँ साउथ कोरियाको 123 तले टावरको अन्डरग्राउन्डमा छु। यो चाहिँ ठुलो मात्रामा क्षेत्रफलमा फैलिएर रहेको छ, फैलिएको छ। यो चाहिँ ठुलो छ, पुरा जीवित जस्तो चलेको जस्तो देखिने रहेछ यो चाहिँ। यो ठाउँ चाहिँ अब मान्छे पनि सुन्दर, ठाउँ पनि सुन्दर, सफा। अब म चाहिँ नसुन्दर, परेँ। अब यति धेरै हाँसको बथानमा म बकुला जस्तो भएर हिँड्दैछु। म चाहिँ धेरै जसो घुम्न आइरहन्छु यो ठाउँ चाहिँ। अब नजिकै ठाउँ छ, के गर्नु, 8-9 मिनटमा आइपुगिन्छ। छुट्टीको समय यहीँतिर बसेर यहीँतिर घुमेर नै टाइम पास हुन्छ कि। अब यहाँभित्र चाहिँ बालबच्चाको लागि चाहिँ टिकट काटेर लोटे वर्ल्ड एक्वेरियममा छिराउन सकिन्छ, बालबच्चालाई मनोरञ्जन दिन सकिन्छ। एकदम रमाइलो ठाउँ छ यहाँभित्र। फेरि यहाँको टिकट प्राइस चाहिँ 35,000देखि 31,000, 58,000, 52,000सम्म रहेको छ। अब यहाँ चाहिँ अब सिङ्गललाई चाहिँ एउटा 35,000 पर्ने रहेछ। तर म प्रवेश गर्दिनँ यता, म अर्कोतिर जाँदैछु, किनकि म आज यता छिर्ने कोसिसमा चाहिँ छुइनँ, अर्को ठाउँ जानेछु। खाने ठाउँहरू पनि यसरी प्याका प्याक भएर छ। यो ठाउँ चाहिँ एकदम भिडभाड छ, खाने ठाउँ पनि फुर्सद छैन, खाने ठाउँमा पनि एकदम बिजी छ। मान्छे लाइन बसेर खाना पनि पर्खेको छ है। अब यहाँ चाहिँ यतिखेर चाहिँ म अक्वा गार्डन क्याफे एन्ड एक्वेरियममा आइपुगेको छु। अब भित्र प्रवेश गर्दैछु है म। यहाँभित्र चाहिँ म प्रवेश गर्न गइराखेको छु। यहाँ क्याफे छ, कफी सप छ, जहाँ चाहिँ कफीको स्वाद चाहिँ अब यहाँ अक्वा गार्डेनमा बसेर लिन सकिन्छ। यहाँ चाहिँ कफीहरू एकदम महँगो पो रहेछ है। म यहाँ कफी खाएर यहाँ एकछिन बस्नेछु। यहाँ कफी अर्डर गर्नु पर्यो। लगभग 9,000को कफी आउँदैछ। एकदम महँगो पर्छ। ठाउँ पनि अलिकति भिआइपी भएको कारणले गर्दाखेरि एक कपको लागि म भित्र एक्वेरियम क्याफेमा चाहिँ प्रवेश गरिसकेको छु। अब यो मैले अर्डर गरिसकेको छु कफी। केही समयपछि चाहिँ कफी तयार भएपछि चाहिँ यहाँ रिङ बज्छ, रिङ बजेपछि चाहिँ म कफी लिन जानुपर्छ। यहाँ आएपछि चाहिँ मनै आनन्द हुन्छ कि फुरुङ्ग हुन्छ। सारा कामको थकानहरू चाहिँ यहाँ आएपछि एकदम मजाले बिर्सिन सकिन्छ। यो देखिएको के हो? यहाँ हेर्नु, यस्तो जीवित माछाहरू चाहिँ यसरी कुदिराखेको छ। हेर्दा पनि यस्तो रमाइलो छ, राम्रो छ हेर्दा नै। अब यहाँ मेरो अगाडि यस्तो पुतली जस्तो माछाहरू हेर। अब कफी महँगो होइन कि, कफी यो हेरेपछि त अलिकति कफीको रेट त महँगो नै राख्नु पर्यो, त्यसैले होला कफी अलिक महँगो नै छ कि। अरू अब बाहिर ठाउँ 4,000 छ भने यहाँ 9,000 जति मैले चाहिँ कफीको मूल्य तिरिसकेको छु। अब यहाँ आइसकेपछि चाहिँ छुट्टै संसारमै छिरे जस्तो चाहिँ अनुभूति चाहिँ हुन्छ यो। अब जता बसेर खाए पनि भयो, अब कसरी बस्नु, अब यहाँ आनन्द लिने, यहाँ माछाहरूको छेउमा बसेर। मेरो कफी रेडी भइसक्यो, यहाँ रिङ आइसक्यो। अब कफी म लिन जाँदैछु। Thank you. Only this. Okay. मेरो कफी पनि आइसकेको छ कि, 9,000को कफी हेर्नु। म 9,000को कफी म बोकेर जाँदैछु। कहाँ बस्ने भनेर ठाउँ खोज्दैछु, रोज्दैछु। अब कहाँ बस्दा चाहिँ मलाई आनन्द आउँछ, म त्यो ठाउँमा बस्छु कि। अब म जङ्गलको बिचमा बसौँ कि खुल्ला ठाउँमा बसौँ कि कता बसेर कफी खाउँ भनेर चाहिँ म एकदम खोजी गर्दैछु।
अब तरुनी छैन, तरुनी भए तरुनीको काखमा बसेर खानु पर्थ्यो, अर्काको काखमा बस्नु हुन्न। मेरो तरुनी छैन है, तरुनी भए मेरो तरुनीको काखमा बसेर खाँदा पनि हुन्थ्यो। तरुनीसँग एक्लै हुनाले गर्दा ठाउँ चाहिँ अलिक राम्रै ठाउँ रोजेर बस्ने कोसिस गर्दैछु। एउटा कान्छी बनाउनु पर्ला जस्तो छ। कान्छीसँग कहिलेकाहीँ यसो कफीको चुस्की लिनुको छुट्टै मजा हुन्छ। यता एक माछाहरू छ, माछाहरू नाचिराखेको छ, खेलिराखेको छ। अब मैले कफी लिइसकेको छु, कफी तयारी भइसकेको छ मेरो पनि। म पनि कफीको चुस्की ल्याउँदै ल्याउँदै गरिराखेको छु, आनन्द गरिराखेको छु, आनन्द लिइरहेको छु। जो कोही साउथ कोरियाको वरिपरि बस्नुभएको छ भने यो ठाउँमा आउनुहोस्, रमाइलो गर्नुहोस्। यो ठाउँ एकदम रमाइलो छ। म पनि रमाइलो गरिराखेको छु, एकदम मजा छ।
विभिन्न प्रजातिका यी माछाहरू हेर्ने क्रममा म यतिखेर अक्वा गार्डेनमा आइपुगिसकेको छु।
यहाँ चाहिँ यति राम्रो सुन्दर माछा छ भने यता हेर यति धेरै मात्रामा छ। यति साह्रो मान्छेलाई देखेपछि झन् नजिक नजिक आउँदो रहेछ। यो देखिएको चाहिँ सुकेको रुखको जरा हो। यो सुकेको रुखको जरालाई पनि यति मजाले सजावट गरेर राखिएको छ। यहाँ एउटा कछुवा रहेछ, यो माथिको देखेको ठुलो कछुवा हो। यता मुनि बलुवा, यहाँ माथि पानी, एकदम आनन्दले बसिराखेको छ। यो चाहिँ हरियाली जङ्गलभित्र चाहिँ राखिएको मसिनो प्रजातिको फेरि माछा, सित्रा जस्तो देखिने माछा। यहाँ एकदम कत्ले कत्ले खालको माछा रहेछ। यो चाहिँ अलिक ह्याब्बी छ है, ठुलो ठुलो खालको छ, जुङ्गे रहेछ। यो कस्तो हो, पहेँलो पहेँलो आकारको, यो के हो झन् बसिराखेको। र चाहिँ म अक्वा गार्डनबाट बाहिर आउट भइसकेको छु। अब चाहिँ म रुमतिर जाने तयारीमा छु है। यहाँ चाहिँ यो सामानहरू एकदम महँगी नै छ। अब यो यहाँ चाहिँ के 50% अफ भएको सामानहरू पनि यहाँ हेर्न सकिन्छ। कति छ भने यसको प्राइस चाहिँ, यो ज्याकेटको प्राइस चाहिँ मैले कति देखेँ भने अब यो 50% अफ भइसकेको ज्याकेटको मूल्य 4,39,000 छ। अब यो ज्याकेटको मूल्य चाहिँ हो 4,39,000। एकदम महँगी महँगी सामानहरू मात्रै यहाँ चाहिँ बेच्ने काम गरिन्छ, एकदम ब्रान्डेड सामानहरू। अब यो सानो स्वेटर रहेछ, यसको मूल्य चाहिँ कति रहेछ भने 2,89,000। अब यहाँ कुनै सामान किन्नलाई चाहिँ हामी जस्तोले सकिने अवस्था छैन। यतिखेर म अन्डरग्राउन्डबाट अलिकति केही माथिल्लो भागतिर चाहिँ चढ्दैछु। यो चाहिँ 123 तले टावरको स्याम्पल रहेछ। यहाँ सानो झललल बलिराखेको रहेछ। अनि यता चाहिँ रोलेक्स कम्पनीको वाच सेन्टरमा आइपुगेको छु। अब यो चाहिँ संसारकै सबैभन्दा ब्रान्डेड महँगी घडी भनेर चिनिन्छ। अब यो चाहिँ के छ यसमा विशेषता, अब यसको मूल्य कति भन्ने चाहिँ मैले पत्ता लगाउन सकिनँ। यहाँ लेखेको त छ, यो डलरमा हो कि न केमा हो, तपाईँहरू हेरेर यसलाई चाहिँ यसको मूल्य निकाल्नुहोला। यो लेडिज होला सायद, अनि यो पनि लेडिजै होला। म यसको कति हो मूल्य बुझ्न सकिनँ।
कम्पनी रोलेक्स हो, संसारको महँगी घडी। अब यहाँ हाम्रा दाई भाइहरूले पनि हेर्दैछन्।
에디션 베젤 이게 저기 서브마리너 어이가 없네.
अब
이 롤렉스 이 새끼들은.
यहाँ रहेछ। अब यो रोलेक्स घडीलाई म निहाल्दै गर्दाखेरि मेरो घडीको पनि याद आयो। यो र रोलेक्स घडी र मेरो घडी चाहिँ सेम सेमै लाग्यो कि, खासै फरक चाहिँ के देखिनँ। यतिखेर म साउथ कोरियाको अन्डरग्राउन्डमा घुमघाम गर्ने क्रममा छु। घुमघाम गर्ने क्रममा म घुम्दै आउँदा मेरो आँखा चाहिँ अलिकति कस्तो कस्तो ठाउँमा पर्यो। सिधै मेरो पछाडि देखेको एउटा ब्रान्ड छ, कम्पनी होला, कुन कम्पनी होला। यहाँ चाहिँ यति धेरै मान्छे भिडभाडै छ कि भिडभाड, सबैजनाको रोजाइ घुम्ने ठाउँ नै यही ठाउँ भएको हुनाले गर्दा होला सायद मान्छेहरू धेरै भिडभाड छ। आज चाहिँ अलिकति जाडो भएको कारणले गर्दाखेरि जाडो मौसम आइसक्यो कोरियामा, जाडो मौसम छ, त्यसैले इन्डोर चाहिँ घुमघाम भयो कि बाहिर होइन, इन्डोरमा चाहिँ घुमघाम गर्ने काम गरियो। बाहिर चाहिँ अलिक सकिँदैन, अब धेरै जाडो बढिसकेको छ, त्यसैले बाहिर अलिक उघाट पनि भइसक्यो ठाउँहरू।